नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म मेरो यहाँ कौसीमा फलिरहेको ब्रोकाउली, अब सेतो काउली खाएर सक्यो, ब्रोकाउली चाहिँ देखाउन मन लाग्यो कि। हेर्नु नि यहाँ खतरा फलेछ कि, साइज हेर्नु त यहाँ यति मजाले फलेछ। ल हेर्नुहोस् है त, यहाँ साइज साइजको फलेछ, एकैचोटि नफलेको होला कि। यसले नि मेरो मनको कुरै बुझेछ कि, कुनै ठुलो छ कुनै सानो छ। अब एकैचोटि एउटै साइज भएर फल्यो भने त एकैचोटि खानु पर्यो नि त। अनि यो स्टेप स्टेप खान मिल्यो नि त, कुनै ठुलो कुनै सानो। अब मैले चाहिँ यहाँनिर सबै ग्रो ब्यागमा रोप्दैछु। ल हेर्नु है त, यो चाहिँ म फ्रुटको कन्टेनरमा रोपिदिएको। यसरी अलिकति सुक्खा सुक्खा राख्नुपर्छ, पानी धेरै हाल्नु हुँदैन, ब्रोकाउलीले नि पानी सहँदैन। अब मैले चाहिँ यहीँ मल हाल्ने तरिका मेरो चाहिँ यस्तो छ। यहाँ हेर्नु त, मैले यसो बट्टालाई मसिनो प्वाल गरेर यसरी यहाँ खाल्टा खनेर गाड्दैछु के। अनि यहाँ डे बाई डे हामीबाट यो किचनबाट निक्लिन्छ नि, किचनबाट निक्लिने जस्तै अब तरकारीको बोक्रा भयो, फलफुलको बोक्रा भयो, ल्याउँदै डे बाई डे हाल्दै जाने कि। अनि यो घट्दै जान्छ, अनि फेरि माथिबाट हाल्दै जाने। अनि बेला बेलामा चौलनी पानीहरू अनि ओडब्लुडिसीको झोलहरू हालिदियो भने भुसुना नि आउँदैन। ल हेर्नु केही छैन, भुसुनाहरू केही पनि भन्केको छैन। अब तल हामीले किचनमा राख्यो भने त भुसुना भन्किन्छ नि त। अनि त्यही भएर यसरी डे बाई डे ल्याएर चाहिँ यसरी राख्न मिल्छ। यता चाहिँ मैले 7 बोट किनेको, 7 बोट छ, 7 बोट हुर्केको छ है साथीहरू मेरो। हेर्नु यहाँ एकदम मजाको भएको छ। हामीले चाहिँ फोहोरहरू चाहिँ किचनबाट निक्लेको किचन वेस्टबाट चाहिँ हामीले सजिलो गरी मल बनाउन सक्छौँ। हजुरहरू पनि यसरी मल बनाउनु होला। मेरो चाहिँ काउली चाहिँ खत्रै भएको छ, ब्रोकाउली। यहाँ चाहिँ यो अलिकति ठुलो कन्टेनर छ कि, त्यही भएर दुईवटा रोप्दैछु मैले। यहाँ पनि यस्तो यस्तो फल्न सुरु भइसकेछ। ल अब यसलाई चाहिँ मल चाहिन्छ कि मजाले। यो ब्रोकाउलीलाई चाहिँ धेरै मल चाहिन्छ, पानी कम्ती चाहिन्छ, मल चाहिँ धेरै चाहिन्छ कि। यहाँ हेर्नु त मैले यहाँ पनि यसरी डब्बा काटेर मसिनो प्वाल गरेँ, अनि प्वाल गरेपछि चाहिँ यसरी ल्याएर राखिदिएको। अब यो चाहिँ अब यो फल लाग्ने बेला भयो नि त, फल लाग्ने बेला भएपछि चाहिँ हामीले अब यो डब्बालाई चाहिँ सर्लक्क यही खाल्टामा चाहिँ घोप्ट्याइदिने कि। यो चाहिँ अब यो मजाले निक्लिन्छ, यसरी निकाल्ने यसलाई अनि यहीँ घोप्ट्याइदिने। यस्तै छ यो मल बनाउने तरिका। यो चाहिँ सम्पूर्ण गृहिणीहरूले एकचोटि ट्राई गरेर हेर्नु, जसले चाहिँ कौशी खेती गरिराख्नु भएको छ। कौशी खेती गर्दाखेरि चाहिँ हामीलाई मल जति भए पनि पुग्दैन कि, त्यही भएर चाहिँ हामीले चाहिँ एकदमै मल किनिराख्नु नपरोस् न, मलमा किन खर्च गर्ने, जबकि हामीले किचनबाटै निक्लेको तरकारीको बोक्रा, फलफुलको बोक्रा यिनीहरूबाटै हामीले बनाउन सक्छौँ नि त मल। मेरो चाहिँ यता चाहिँ दुईवटा छ, त्यता 5वटा, यता दुईवटा, 7वटा बोट ल्याएको, 7वटै हुर्क्यो मेरो। यहाँ पनि मैले अर्को डब्बा रेडी गरेर राखेको छु कि यहाँ यसरी मसिनो प्वाल गर्ने, यहाँ मसिनो प्वाल छ, यो प्वालबाट चाहिँ यसबाट निक्लेको रसहरू चाहिँ जान्छ कि। मसँग चाहिँ यस्तो अब सुन्तलाको सिजन छ, सुन्तलाको बोक्राहरू टन्नै छ, यसलाई मजाले यसरी यसमा हाल्दै जाने कि, यसरी भर्दै जाने। यो चाहिँ मेरो फेरि यो बोरा रेडी गरेर राखेको छु, अनि बोराको लागि। ल यो चाहिँ मेरो अब लास्ट जस्तै हो हार्भेस्टिङ काउलीको। साइज चाहिँ खत्रै छ, झन्डै 1.5 किलो जस्तो छ। अब चाहिँ म यसलाई काट्न जाँदैछु। पहिला चाहिँ बिस्तारी यो पत्ताहरू काट्छु। 8 बोट काउली रोपेको थियो, वाक्कै भयो यसपालि। तरकारी नि के पकायो भन्छ बच्चाहरू, काउली बनायो भनेर खाना खानै बस्दैन। फल्न पनि मजाले फलेको थियो कि, सबै 8 बोट रोपेको थियो। ल काउलीको साइज हेर्नु त, कस्तो मजाको। मैले सुरुमा राख्ने बेलामा त अलिकति पुरै मजाले गाडेर राखेको थियो। अब यसको माटोको यो माटो बस्यो नि त अलिकति तल, अनि त्यही भएर यो चाहिँ टक्रक्कै देखेको छ कि। यसमा मसिनो प्वाल छ, मसिनो प्वालबाट यसबाट यो निक्लेको रसहरू पनि मल हुन्छ नि त, एक नम्बरको मल हुन्छ। अनि यो रस पनि यही माटोमा मिसिन्छ कि, जरा जरामा जान्छ, एकदमै राम्रो मल हुन्छ कि यो चाहिँ। अब म चाहिँ यो यसलाई निकालेर चाहिँ यहीँ खनाइदिन्छु कि यसलाई। अब यो चाहिँ खनाउन चाहिँ अलिकति गाह्रै हुन्छ, खाँदिएर बसेछ नि त। ल मैले चाहिँ सबै खनाइदिएँ हेर्नु है त, कस्तो मजाले मल भएको छ। ल अब यसलाई चाहिँ माटोले पुरिदिनुपर्छ मजाले। माटोले पुरिदिएपछि ढुक्क भयो। अब यो बट्टा चाहिँ फेरि अर्को बिरुवाको लागि काम आउँछ। मैले चाहिँ अब सबै नै यसरी नै पुरिदिएको हो। यो यिनीहरूमा पनि यो यहाँ साइड साइडमा यहाँ हेर्नु, यो भर्खरै पुरेको छु मैले, यहाँ पनि सबै यसरी नै राखेको मैले डब्बा गाडेर। डेली किचनबाट निक्लिने चाहिँ तरकारीको बोक्राहरू चाहिँ सबै त्यसरी नै मैले यसरी नै डिकम्पोज गरेको हो। अब ल हेर्नु है त, मैले फेरि यहाँ अर्को काउली रोप्नुको लागि चाहिँ यो बट्टा चाहिँ फेरि यसमा काम आयो कि हेर्नु नि, यहाँ मजाले यसलाई गाडिदिने र फेरि साइड साइडबाट माटोले पुरिदिने। त्यसमा पनि मैले यसरी नै पुरा भरिदिएको थियो, माटो बसेर चाहिँ अलिकति देखिन थालेछ बट्टा। मजाले यसलाई यस्तो गरिदिएको यो बट्टा चाहिँ यसमा काम आयो नि त फेरि। यो प्रत्येक गृहिणीहरूलाई जसको चाहिँ अब कौशी खेती गर्नुहुन्छ नि, कौशी खेती गर्ने अनि घरधनीहरूलाई चाहिँ यो फोहोरको व्यवस्थापनको लागि एकदमै गाह्रो हुन्छ नि त। अनि त्यही भएर चाहिँ यस्तो अपनाउनु भयो भने चाहिँ एकदमै सजिलो हुन्छ। अहिले चाहिँ अब मेरो सुन्तलाको बोक्राको सिजन छ, यो सुन्तलाको बोक्रा मजाले हालिदिने सबै। यसरी यहाँ मकैको खोस्टा हो यो, मेरो हरियो मकै खोस्टा, यो पनि हालिदिने यसरी नै सबै। मेरो अलि निकै छ यहाँनिर जम्मा गरी राखिरहेको। यसरी चाहिँ अब किचनबाट निक्लेको बोक्रा बाख्रीहरू चाहिँ सबै यसरी नै चाहिँ कुहाउनु भयो भने चाहिँ यता उसलाई पनि भयो, तरकारीलाई फलफुललाई पनि भयो, अनि किचन पनि सफा भयो, भुसुना आउँदैन कि। मेन यो तरकारीको बोक्राहरू चाहिँ राख्यो भने छोपेरै राखे पनि भुसुनाहरू आउँछ कि। अनि यो भुसुना नआउनुको लागि त एकदम राम्रो उपाय हो कि यो चाहिँ। हामीले अब मेन त अब घरधनीले नै अलिकति विचार पुऱ्याउनु पर्छ। भाडामा बस्नेहरूलाई चाहिँ अलिकति यसरी कलेक्ट गरेर चाहिँ माथि नै ल्याइदिनु, मल बनाउँछु भन्यो भने त ल्याइदिन्छ नि त। मेरो चाहिँ मैले चाहिँ त्यसै गरेको छु है, मलाई अन्डाको बोक्रा धरी ल्याइदिन्छ मलाई माथि नै, मल बनाउनु दिदी भनेर। ए अब यस्तो गरेपछि भरि भयो, एक डब्बा निक्ल्यो मेरो चाहिँ। यहाँनिर चाहिँ मेरो OWDC को झोल छ, हेर्नु है त, यस्तो कलरमा हुन्छ। अब यो चाहिँ म अलिकति लगेर चाहिँ त्यहाँ हालिदिन्छु। यो चाहिँ मैले सक्खरबाट बनाएको है साथीहरू। अब यसरी सबै राखिदिएपछि चाहिँ यसले चाहिँ भुसुना झिङ्गाहरू केही पनि आउनु दिन्न, त्यही माथि मैले छोपेर राखिदिन्छु नि त। यसलाई चाहिँ मजाले यसरी राखिदिएपछि चाहिँ छोपिदिने। ए अब यसरी छोपिदिएपछि त भइहाल्यो, मजाले मल हुन्छ। यो घट्दै जान्छ, माथिबाट हाल्दै जाने हो कि हामीले। अब म चाहिँ यहाँनिर चाहिँ ब्रोकाउली रोपिदिन्छु। ब्रोकाउलीको बिरुवा लिएर आएको छु। ल मैले यहाँनिर काउली पनि रोपिदिएँ। हजुरहरू पिनाको झोल भन्दाखेरि पनि पिना युज गर्नुभन्दा नि बढी चाहिँ हजुरहरू महँगो पर्दैन के, OWDC को झोल रेडी गर्नुभयो हुन्छ। त्यसले चाहिँ यो जुन माटोको उर्वरा शक्ति पनि बढाउँछ के त्यसले। अब पिनाले चाहिँ अलिकति कक्रक्क बनाउँछ, सुक्खा बनाउँछ के पिनाले चाहिँ। अब हजुरहरू चाहिँ यो धेर पनि लाग्दैन यो सखर। अब ठाउँ ठाउँमा ठाउँ अनुसारको शब्द हुन्छ, बोली हुन्छ। अब कुनैमा चाहिँ कहीँतिर चाहिँ भेली भन्छ, कहीँ सखर भन्छ, कहीँ मिठा भन्छ कि उखुबाट बनाउँछ। त्यो चाहिँ 200 ग्राम ल्याउनु भयो भने 20 लिटर पानीमा बनाउन सक्छौँ के। त्यसले चाहिँ एकदमै उत्पादन शक्ति चाहिँ बढी बनाउँछ। मरिसकेको माटो पनि फेरि मलिलो बनाउँछ है, गडेउलाको मल जस्तै हो के त्यो चाहिँ। यहाँ चाहिँ फेरि मेरो रायोको साग छ। यो जुन पर्पल पर्पल कलरको यो लाइनिङ छ नि, यो चाहिँ कालो साग भन्छ। खासमा चाहिँ मार्फा रायो नै हो। एकदमै नरम हुन्छ कि हतपत फुल्दैन यो। यहाँ चाहिँ खुर्सानी थियो मेरो, कालो खुर्सानी मजाले फलेको थियो। यो चाहिँ उखालेर यहाँ मैले साग रोपिदिएको। यो चाहिँ हामीलाई ओडाबाट आएको बिउ हो लास्ट इयरको। यसपालि त मैले भ्याएन, म गाउँतिर गएको भएर मैले पाएन। रायोको साग चाहिँ हतपत यो चाहिँ फुल्दैन, एकदम सानो परिवारलाई मजाले पुग्छ कि यो दुईटा गमलामा पनि। यता चाहिँ गोलभेडा छ। गोलभेडाको साइज हेर्नुहोस् त। अब हामीले बिउ बनायो भने चाहिँ यस्तै ठुलो साइज छान्ने र यसबाट बिउ निकाल्ने अनि गमलामा छरिदियो भने मजाले उम्रिन्छ र हामीले फल पनि जस्तो बिउ त्यस्तै फल पाउँछौँ कि हामीले। मेरो चाहिँ अब यो लास्ट भइसक्यो गोलभेडा। हेर्नु यहाँ मैले बिरुवा पनि रेडी गरिसकेको छु। यस्तो छ, मजाले फलेछ। अहिले चाहिँ एकदमै महँगो छ, 220 रुपियाँ किलो छ हाम्रोतिर। अब हजुरहरूकोतिर कति रुपियाँ किलो छ? मैले चाहिँ यो लास्टको चाहिँ मैले राख्दिनँ कि यहाँ काटिदिन्छु मैले यसलाई चाहिँ। त्यो चाहिँ साइज पनि सानो हुन्छ र त्यसले गर्दाखेरि यिनीहरूको ग्रोथ रोकिदिन्छ के, अगाडिको यो जुन अगाडि फलेको फलको चाहिँ ग्रोथ रोकिदिन्छ। त्यही भएर मैले धेरै यो दानाहरू चाहिँ राख्दिनँ के, फलहरू चाहिँ राख्दिनँ। र थोरै फल आयो भने जुसी पनि हुन्छ र साइज पनि ठुलो हुन्छ। यता चाहिँ मेरो कुरिलोको जङ्गल छ। ल यता चाहिँ मेरो बिरुवा रेडी हुँदैछ। म आफैले बनाएको त्यही ठुल्ठुलो टमाटरबाट निक्लेको गुदीबाट चाहिँ एकदम राम्रो हुन्छ है फल पनि। यता रेडी भएछ। यता चाहिँ मेरो ल हेर्नु लसुन उम्रिँदैछ, सागहरू यहाँ चौसुर छरिदिएको थिएँ, चौसुर उम्रिँदैछ। ल यो बार चाहिँ म अलिक दिन निकाल्दिनँ किनकि परेवाले सबै दाइँ खेल्छ फेरि, अनि यो दाइँ खेल्यो भने फेरि माथि आउँदैन नि त। मेरो चाहिँ अब यस्तै छ है लसुनहरू। धनियाँ छ भित्रभित्र। यता चाहिँ पोलीमै फुलिरहेको छ फुल, यस्तो छ गोदावरीको फुल स्विट कलरमा छ। यस्तो छ मेरो लसुनहरू चाहिँ। यो चाहिँ मेरो सुठनी साग, सक्खरखण्डाको साग भन्छ। यो हेल्थको लागि चाहिँ एकदम राम्रो यो। ल यो अहिले पनि आइरहेछ। यो खासमा बर्खामा चाहिँ मजाले आउँछ है यो। यहाँ हेर्नु नि, यहाँ सुठनी नै छ यहाँ मेरो यो। चाहिँ कहिले नि मर्दैन यो। चिसोमा चाहिँ अलिकति आउँदैन यो, तुसारो पर्न थालेपछि अनि फेरि गर्मी लागेपछि चाहिँ यही दानाबाट आउँछ है। हेर्नु है त, यो मजाले लहरा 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 हुन्छ। यो चाहिँ मेरो डुन्डुको साग। अब यो चाहिँ चिसोमा चाहिँ अलिकति यो ड्राई ड्राई जस्तो अलिकति हुन्छ, मजाले भएको छ यो पनि। ल मैले चाहिँ यहाँ दुईटा बोरामा, यो चामलको बोरा हो, यसमा चाहिँ मजाले माटो पुग्छ कि काउलीको लागि। दुईटैमै मैले चाहिँ मजाले बोतल गाडिदिएर किचन वेस्ट यहाँ राखिदिएर मल बनाउनुको लागि यहाँ बिरुवा यसमा चाहिँ अलिक छैन, अब डेली ल्याउँदै राख्दै छोप्दै गर्ने, टाइम टाइममा चौलनी पानी हालिदिने, टाइम टाइममा WODC राखिदिने, अनि मजाले यो डिकम्पोज हुन्छ। अनि यता चाहिँ मेरो आलु छ, यो चाहिँ फ्रुटको कन्टेनरमा छ, लसुन पनि छ यता मेरो। ल मेरो चाहिँ यो आजको मेरो ब्रोकाउली छतमा भइरहेको ब्रोकाउलीको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। यति भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस् त, नमस्कार, have a good day, bye bye.